सपना देख्न चाहिँ डराउनु हुँदैन दाइ। आफूसँग जे छ, जहाँ छौँ त्यहीँबाट स्टार्ट गर्नुभयो भने चाहिँ पक्कै पनि एक न एक दिन चाहिँ सक्सेस हुन्छ होइन।
कुनै पनि एउटा 5 स्टार होटल छ, यता 3 स्टार होटल छ। विदेशीहरूलाई, फरेनरहरू जो नेपालमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ यति 5 स्टारको रेट 3 स्टार भन्दा कम छ भने त they will eventually choose 5 star hotel नि त। हो, यो ट्रेन्ड चाहिँ अलिक बढ्दो रूपमा छ। अब एउटा हामीले चाहिँ एउटा होटल एसोसिएसन अफ नेपाल अथवा नेपाल सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुनै पनि होटलले आफ्नो स्ट्यान्डर्डभन्दा त्योभन्दा लोमा चाहिँ यति मिनिमम बजेट है, यति मिनिमम चाहिँ हजुरले रेट लिनै पर्छ है, त्योभन्दा मुनि हजुरले लिन मिल्दैन। यसले गर्दा के हुन्छ, हजुरको क्वालिटी पनि मेन्टेन भयो, स्ट्यान्डर्ड पनि मेन्टेन भयो र सस्टेनेबल हुने भयो क्या हजुरको बिजनेस। 3 स्टार होटल पनि जोगिने भयो, यता 5 स्टार पनि जोगिने भयो, सामान्य बजेट होटलहरू पनि जोगिने भयो। सो हामी कुनै पनि ट्रेकिङमा गयौँ अथवा कुनै पनि माउन्टेन हामीले क्लाइम्ब गर्दै गर्दाखेरि हामीलाई इन्ट्रेस्ट छ, उहाँ पुग्नु छ, हामीले भ्यू राम्रो पाउँछौँ भन्ने हामीलाई थाहा छ। तर त्यो सफरमा, त्यो एउटा जर्नीमा चाहिँ स्ट्रगल गर्दै गर्दाखेरि हामीलाई चाहिँ काहीँ न काहीँ गिभअप गर्न मन लाग्छ नि त, होइन यो त एकदम कठिन चाहिँ बाटो रहेछ भन्ने कुरा मनमा लाग्छ, अब्सट्याकल आउँछ।
अब्सट्याकलहरू आउन सक्छन् त्यस बाटोमा होइन।
अनि त्यति बेला चाहिँ पछाडिबाट थम्याउने मान्छे, प्रेरणा दिने, मोटिभेसन दिने मान्छे होइन, हामी पुग्नै पर्छ भन्ने एउटा साहस दिने चाहिँ बाटो चाहिन्छ जस्तो लाग्छ। आरम्भ कलेजमा त्यो छ, तपाईँको हरेक फ्याकल्टीदेखि लिएर प्रिन्सिपलदेखि सरदेखि लिएर हजुरको फ्याकल्टी एभ्री वान, एचओडीदेखि लिएर एभ्री वान र प्लस उहाँहरूले चाहिँ विकली चाहिँ अथवा 2 विकमा एकचोटि चाहिँ यस्तो प्रोग्राम गराउनुहुन्छ जहाँ चाहिँ इन्डस्ट्री एक्सपर्ट आउनुहुन्छ, आफ्नो मोटिभेसनको कुराहरू, कसरी अगाडि बढ्ने कुराहरू चाहिँ राख्नुहुन्छ। त्यो कुराले चाहिँ विद्यार्थीलाई चाहिँ जब चाहिँ हुन्छ नि एउटा त्यो साहसको खाँचो हुन्छ, त्यति बेला चाहिँ आरम्भ कलेज त्यस्तो प्रोग्रामहरू गराएर होइन हामीले चाहिँ सकाउनै पर्छ, हामी अगाडि बढ्नै पर्छ भन्ने कुरा चाहिँ दिलाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
To become an employer first become an employee भनेको लाइक आफूले कतै रोजगार दिनुभन्दा पहिला, आफूले केही स्टार्टअप गर्नुभन्दा पहिला त्यो विषयमा के छ, मार्केट कस्तो छ भन्ने कुराहरू चाहिँ आफूले बुझ्नुपर्छ कि दाइ। त्यो भएर नै म इन्डस्ट्रीमा आएको। भोलि अल्टिमेटली गर्ने त बिजनेस नै हो नि त। तर अहिले स्टार्टिङमा मैले त्यो बेस लेभलदेखि नै मैले अब जस्तो हरेक इम्प्लोइको कुराहरू बुझ्दै गएँ भने, जस्तो त्यो कुराहरू सिक्दै गएँ भने भोलि म टप लेभलमा पुग्दै गर्दा त मैले त्यो कुराहरू मैले आफैले बिजनेस रन गर्दै गर्दा त त्यो कुराहरू इम्प्लिमेन्ट गर्न सकेँ नि त। के के प्रब्लम आइरहेको छ, त्यो जुनियर लेभलमा के के प्रब्लम छ भन्ने कुराहरू त म टप लेभलमा पुगिसकेपछि त्यसलाई मैले चेन्जेस गर्न सकेँ नि त। त्यो हिसाबले चाहिँ मैले सपना देखेको छु दाइ।
रियल लाइफमा पनि कसरी व्यवहारिक हुने, कसरी रेस्पेक्टेबल हुने होइन, त्यसपछि जे होस् तपाईँ चाहिँ एक लेभलमा कुनै पनि लाइफमा प्रोफेसनली पुग्नुहुन्छ पुग्नुहुन्न थाहा छैन, तर एटलिस्ट एउटा जिम्मेवारी व्यक्ति र एउटा चाहिँ शालीन मान्छे होइन, एउटा व्यवहारिक मान्छे पक्कै पनि बनाउनेछ। सो do join BHM भन्न चाहन्छु।
स्किल्ड मेन पावरले नै हामीलाई पढाइरहनु भएको छ कि। जस्तो हामीलाई एउटा वेब पढाउने सरको कुनै एउटा कम्पनी छ जसले वेब डिजाइनिङ नै गरेर आएको छ। हामीलाई IT पढाउने, हामीलाई एआई पढाउने त्यो सरको आफ्नै एआईको कुनै कम्पनी छ होइन। हामीलाई सफ्टवेयर पढाउने सरको सफ्टवेयर कम्पनी भयो। त्यो अनुसारले नै हरेक कुराहरूको सरहरूको आफ्नो आफ्नै त्यो कोडिङको कम्पनीदेखि लिएर सबै कुराहरू छ, जसले गर्दा चाहिँ भोलि हामीलाई इन्ट्रेस्ट को कुराहरूमा आफू जान सक्यो। हामीले इन्टर्न गर्नुपर्ने, जस्तो मलाई वेबमा इन्ट्रेस्ट छ भने म वेबमा गएर इन्टर्न गर्न पाएँ नि त। त्यो हिसाबले चाहिँ आरम्भ कलेज एउटा प्लेटफर्म चाहिँ बनाइदिएको छ सबैजनालाई।
नमस्कार। आरम्भ कलेजको सहकार्यमा सञ्चालित विद्यार्थीसँग आरम्भका कुराको यो पडकास्टको पहिलो श्रृङ्खलाको साथमा उपस्थित भएको छु। म कार्यक्रम सञ्चालक आयुष नेउपाने। तपाईँ हामीलाई एक्सप्रेस टकको युट्युब च्यानल र फेसबुक माध्यमबाट यो पडकास्ट हेरिराख्नु भएको छ। आरम्भ कलेज भरतपुर महानगरपालिका वडा नम्बर 11 मा अवस्थित कलेज हो, जहाँ बीएचएम र बीआइटिएम संकायमा अध्यापन हुँदै आइरहेको छ। र आज हामी आरम्भ कलेजमा अध्ययनरत दुईजना विद्यार्थीहरूसँग समग्रमा कुराकानी गर्दैछौँ, आरम्भका बारेमा कुराकानी गर्दैछौँ। आरम्भमा पढिरहँदाखेरि उहाँले सिक्नुभएका ज्ञान र सँगसँगै आरम्भ कलेजका विस्तृत बारेमा पनि आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् अब भने ढिलो नगरी म मेरा दुईजना अतिथिहरूलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँहरू दुवैजनालाई। थोरै परिचयबाट जाउँ, यहाँको परिचय दिनुहोस् न।
Thank you so much दाइ। म चाहिँ कुशल लामिछाने, आरम्भ कलेजको थर्ड सेमेस्टरमा बिआइटिएममा अध्ययनरत छु।
नमस्ते। First of all thank you so much, thank you so much for having me here. यो अवसरको लागि धेरै धेरै धन्यवाद। मेरो परिचय दिँदै गर्नुपर्दाखेरि चाहिँ मेरो नाम आयुष अधिकारी र अहिले चाहिँ म आरम्भ कलेज त्यसमा चाहिँ बिएचएम फ्याकल्टीको थर्ड सेमेस्टरको स्टुडेन्ट छु। र प्रोफेसनल्ली चाहिँ मेरो परिचय खुलाउँदै गर्नुपर्दाखेरि चाहिँ म चाहिँ as a sales and marketing officer plus चाहिँ हजुरको सेल्स र अपरेसनमा चाहिँ रोयल टाइगर लग्जरी रिसोर्ट भन्ने चाहिँ हजुरको 4 स्टार रिजोर्ट छ सोरामा, त्यसमा चाहिँ which is run by my dad as well, so I am supporting in his business as well. त्यहाँ चाहिँ सेल्स प्लस अपरेसनमा उहाँलाई सपोर्ट पनि गरिरहेको छु। Thank you.
कुशल, कस्तो चलिरहेछ पढाइ सँगसँगै जबहरू पनि कस्तो चलिरहेछ? अब आरम्भमा जोइन भइसकेपछि के छ अवस्था?
हजुर, यस्तो छ, अब आरम्भमा जोइन गरेपछि चाहिँ मैले फर्स्ट अफ अल त IT ब्याकग्राउन्डको मान्छे भयो होइन, आइटीमा जोइन गरेँ मैले। अब त्यसको लागि चाहिँ अब आइटीको जबहरू गर्दै गर्दाखेरि चाहिँ मैले स्टार्टिङ फ्रम काठमाडौँ बेकरीमा चाहिँ एज अ मार्केटिङ अफिसर चाहिँ स्टार्ट गरेको थिएँ। अनि त्यसबाट अहिले जे होस् काठमाडौँ बेकरीमै राम्रो गर्दै गर्दै गर्दा अहिले चाहिँ उहाँले भनेअनुसार सेल्स एन्ड अपरेसन्स नै हेर्छु मैले पनि। अनि त्यसमा चाहिँ अहिले मैले मेनली काठमाडौँ बेकरी 24 कोटी ब्रान्च चाहिँ हेरिरहेको छु।
आयुष, अब के छ आरम्भमा जोइन भइसकेपछि होइन, अब तपाईँ अब जब पनि गरिरहनु भएको छ एज अ सेल्स म्यानेजर भन्नुभयो होइन, अब के छ अवस्था, कस्तो छ आरम्भमा जोइन भइसकेपछि?
हजुर,
पहिलाको आयुष र आरम्भमा जोइन भइसकेपछि आयुषमा चाहिँ आफूलाई आफूलाई चाहिँ कसरी चाहिँ परिचय दिनुहुन्छ?
आरम्भ जोइन गर्नुभन्दा अगाडि पनि प्रोफेसनल रूपमा म चाहिँ आबद्ध नै थिएँ। I been to this industry for like 3 years भयो, अहिले रनिङ नै छ। त्यही पनि त्यहाँ आरम्भमा जोइन हुनुभन्दा अगाडि र अहिलेमा अझै बढी म्याच्योर्डनेस आएको छ, किनभने त्यति बेला चाहिँ मैले एचएमए पढिरहँदाखेरि पनि 11-12मा त्यति बेला त्यो लेभलको बौद्धिकता थिएन, मतलब त्यति लेभलको म्याच्योर्डनेस थिएन। तर जुन लेभलको आरम्भ कलेजको हाम्रो प्रोफेसरहरू हुन्छ, जुन चाहिँ they have, उहाँहरूसँग चाहिँ इमेन्स एक्सपिरियन्स अलरेडी छ इन्डस्ट्रीमा। उहाँहरू क्लोज किताबको नभइकन रियल लाइफ एक्सपिरियन्स बढै आउनुभएको छ इन्डस्ट्रीबाटै। सो उहाँहरूले सिकाएका कुराहरू अझै इम्प्लिमेन्ट गर्न सकिरहेको छु। पहिले पहिले अझै पोख्त छुइनँ जस्तो लाग्थ्यो भने अझै अहिले बेटर वेमा अझै म्याच्योर्ड बनाउनु भएको छ जस्तो लाग्छ आरम्भमा आइसकेपछि।
अहिले पछिल्लो समय यो बिएचएमको स्कोप चाहिँ कस्तो फैलिएको हो देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ बिएचएमलाई चाहिँ बिएचएम कोर्स पढ्ने +2 पछि विद्यार्थीहरू पनि एकदम आकर्षित भएको पनि हामीले देख्छौँ।
हजुर,
आयुषको हिसाबमा चाहिँ के छ यो बिएचएमको कोर्स पढिरहँदाखेरि यसका फाइदाहरू, विशेष गरी अझ आरम्भमा जोइन भइसकेपछिका फाइदाहरू के के लाग्छ यहाँलाई?
हो, कम्पेयर गर्ने हो भने पछिल्लो केही वर्ष र अहिलेमा चाहिँ धेरै अन्तर आएको छ। पछिल्लो मलाई लाग्छ 5 वर्ष पनि होइन, 3-4 वर्ष अगाडि पनि सायद त्यति धेरै कलेजहरू थिएन बिएचएम पढाउने, तर अहिले चाहिँ विश्वव्यापी रूपमा र नेपालमा पनि बिएचएम कलेजको चाहिँ सङ्ख्या बढ्दै रूपमा आएको छ, जुन एउटा पोजिटिभ एस्पेक्ट पनि हो। किनभने नेपालको झन्डै तपाईँको 8% चाहिँ इकोनोमी जिडिपीलाई पनि धान्न सक्ने टुरिज्म इन्डस्ट्रीमा चाहिँ यो लेभलको विस्तार हुनु भनेको राम्रो हो। र आरम्भ कलेजको विशेषता चाहिँ के छ भने हजुरको बिएचएममा मैले भनिगएँ, यहाँ चाहिँ क्लोज किताबमा मात्रै पढाउने शिक्षक मात्र नभएर ओभरअल्ली हजुरलाई चाहिँ अलरेडी एक्सपिरियन्स भएको, यो इन्डस्ट्रीमा चाहिँ उहाँहरू अलरेडी एक्सपिरियन्स भएको चाहिँ मान्छेले प्रोफेसरले पढाउँदै गर्दाखेरि चाहिँ त्यो लर्निङमा चाहिँ अझै म्याचुरिटी पनि आउँछ र रियल लाइफ इन्डस्ट्रीमा के हुन्छ भन्ने कुरा नि थाहा हुन्छ। र बिएचएमले चाहिँ हजुरलाई एउटा होटल इन्डस्ट्री मात्रै नभएर तपाईँको एयरलाइन्समा, त्यसपछि क्रुजसिपमा र त्यति मात्रै नभएर जे होस् एउटा व्यवहारिक मान्छे बनाउन चाहिँ उत्प्रेरणा गर्छ जस्तो मलाई लाग्छ। केही नसिकाए पनि एटलिस्ट हजुरलाई चाहिँ एउटा रेस्पेक्टफुल मान्छे र एउटा सामाजिक मान्छे जसमा चाहिँ एउटा राम्रो व्यवहार हुनुपर्छ, हो त्यस्तो मान्छे बन्न प्रेरणा गर्छ जस्तो लाग्छ। र आरम्भ कलेजले पनि त्यही नै सिकाउँछ।
कुशल, अब यो 21st सेन्चुरीमा पछिल्लो समय त अब डिजिटल युग भइसकेको छ होइन, जे कुरा पनि आइटीमा नै केन्द्रित भइरहेछ।
हजुर,
अब एज अ IT student होइन, अब यसमा चाहिँ स्कोप कतिको देखिरहनु भएको छ र पछिल्लो समय यो मार्केट नै पुरै डिजिटलाइज भइरहँदाखेरि आइटीको स्कोप अझ बढिरहँदाखेरि चाहिँ एज अ IT स्टुडेन्टलाई चाहिँ कस्तो फिल हुँदो रहेछ?
यस्तो हुन्छ दाइ, पक्कै पनि अब हामी IT ब्याकग्राउन्डबाट आएको मान्छेहरू होइन, जस्तो अब मैले +2 पनि साइन्स लिएर पढेको थिएँ, कम्प्युटर साइन्स अझ साइन्समा पनि होइन। अनि त्यसपछि अब आरम्भ कलेज आउँदै गर्दाखेरि आइटीको स्कोप हो होइन, IT plus business हुन्छ भनेरै आएको हो। अब त्यसमा आइटीको आफू त्यही इन्डस्ट्रीमा इभल्भिङ हुँदै गर्दाखेरि, आफू त्यसमा पढ्दै गर्दाखेरि चाहिँ लाइक यो इन्डस्ट्री चाहिँ अलिकति एक्सपान्ड भएको छ होइन। पछिल्लो समय हरेक कुरामा IT, जस्तो अब अहिले उहाँले भन्नुभयो हस्पिटालिटी सेक्टर पनि अहिले इभल्भिङ छ, तर त्यसमा पनि त आइटीको कुराहरू छ होइन, त्यसमा पनि आइटीको कुराहरू लिएर अगाडि बढिरहेको छ। त्यही भएर चाहिँ अलिकति स्कोपहरू बढिरहेको छ, अपर्च्युनिटीहरू बढिरहेको छ। त पक्कै पनि अब हामी भोलिको दिनमा यो आरम्भ कलेजबाट बिआइटिएममा ग्रेजुएट भएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ देशमा मात्रै नभएर विदेशसम्म पनि हाम्रो कुराहरू चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ दाइ मलाई।
अब आयुष, बिएचएम अब मैले अघि नै पनि भनेँ होइन, बिएचएम पढ्दाखेरि अब कोर्स पनि एकदमै रमाइलो पनि छ, सँगसँगै विभिन्न त्यो स्वाद चाख्दै प्र्याक्टिकल गर्दै होइन, अब जबमा प्लेसमेन्ट हुँदै काम पनि गरिरहनु भएको छ। यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ? यो बिएचएम चाहिँ एकदम ब्रोडली होइन, यसरी अगाडि बढिरहँदाखेरि स्वादहरू चाख्दै किचनमा कहिले काहीँ काम गर्दै एज अ सेफ भइरहँदा काम गर्दाखेरि चाहिँ यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
जस हस्पिटालिटी इन्डस्ट्री ओभरअलमा कुनै पनि होटल इन्डस्ट्री भनौँ एकदम ग्ल्यामरस इन्डस्ट्री नै हो होइन। बिहाइन्ड the सिनको कुराहरू त पक्कै पनि हुन्छ, एउटा हार्ड वर्किङदेखि लिएर त्यो पछिको मेहनत एउटा पोजिसनमा पुग्नको लागि के कति छ भन्ने कुरा हुन्छ नि। त्यही पनि यो इन्डस्ट्रीमा आइसकेपछि तपाईँले अब जस्तो यो इन्डस्ट्री कस्तो लाग्छ भने अरूलाई खुसी बाँडेर आफू खुसी हुने इन्डस्ट्री जस्तो पनि लाग्छ। किनभने कुनै पनि गेस्ट आउँदै गर्दाखेरि एउटा होटलमा they are coming like to have a great experience, एउटा मेमोरेबल टाइम हुनको लागि बनाउनको लागि आउनु भएको हुन्छ। सो उहाँको खुसीको लागि के गर्न सक्छौँ हामी एउटा होटेलियर भइसकेपछि त्यो प्रोभाइड गर्दै गर्दाखेरि आफू खुसी हुने होइन। सो एकदम राम्रो रमाइलो इन्डस्ट्री छ जस्तो लाग्छ मलाई चाहिँ।
कुशल, अब आरम्भमा पढिरहँदाखेरि अब त्रिकोणात्मक सम्बन्ध भन्छौँ नि हामीले, अभिभावक, विद्यालय र विद्यार्थीको यो त्रिकोणात्मक सम्बन्ध चाहिँ मजबुत भयो भने तिनै पक्षलाई चाहिँ फाइदा पुग्छ।
हजुर,
ठ्याक्कै आरम्भ कलेजको कस्तो छ यो त्रिकोणात्मक सम्बन्ध चाहिँ कस्तो लाग्छ यहाँलाई? त्यहाँ पढिरहँदाखेरिको चाहिँ अनुभव होइन, पढिरहँदाखेरि चाहिँ आरम्भमा जोइन भइरहँदाखेरि चाहिँ यो त्रिकोणात्मक पक्ष चाहिँ यहाँलाई कस्तो लागिरहेछ?
यस्तो छ दाइ, यो विषयमा चाहिँ लाइक कस्तो भन्दाखेरि चाहिँ जहिले पनि सबभन्दा सुरुमा त स्टुडेन्टको इन्ट्रेस्टको कुरा हुन्छ होइन। सुरुमा त स्टुडेन्टलाई कुन फिल्डमा जाने भन्ने कुराहरू इन्ट्रेस्ट हुन्छ। भोलि अब त्रिकोणात्मक सम्बन्ध बलियो बनाउने भन्दैमा प्यारेन्ट्सको दबाब र स्कुलको दबाबमा कुनै अर्को कोर्स लिने भन्ने कुराहरू पनि हुँदैन। किन भन्दा आफूलाई जुन कुरामा इन्ट्रेस्ट छ त्यो कुरामा स्टुडेन्ट अगाडि बढ्ने हो होइन। जस्तो अब मलाई फर इक्जाम्पल मलाई आइटीको फिल्डमा इन्ट्रेस्ट छ भने मलाई अब मेरो बाबाको बिजनेस छ, अब मलाई होटलको बिजनेस छ भने ल तिमी जबरजस्ती होटल इन्डस्ट्रीमा जाऊ भन्ने त मिल्दैन नि त। म त आइटीको मान्छे हो, मलाई त आफ्नो इन्ट्रेस्ट त्यसमा छ होइन। त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई दाइ। अनि जुन आरम्भ कलेजमा जुन ट्रेन्ड अहिले चलिरहेको छ, जुन यो त्रिकोणात्मक सम्बन्धको कुरा गर्नुभयो होइन, त्यसमा चाहिँ लाइक कस्तो छ भन्दा कुनै पनि स्टुडेन्टले आरम्भ कलेज आएर जोइन गरिसकेपछि चाहिँ सुरुमा त इन्ट्रेस्टको कुराहरू नै आउँछ होइन। सुरुमा त उसले अब के कुरामा गरिरहेको छ भन्ने कुराहरू, जस्तो अहिले हामी आइटीको स्टुडेन्ट छौँ, हामीलाई नन क्रेडिट कोर्सहरूमा चाहिँ लाइक अब सुरुमा एउटा सर्वे टाइपको गर्नुहुन्छ होइन, कुन कुरामा आफूले तिमीहरूले सिक्ने। अब जस्तो हामी आइटीको हामीलाई अब एआई सिकाउने हो कि हामीलाई डाटा स्ट्रक्चरको कुराहरू सिकाउने हो कि कोडिङ सिकाउने, प्रोग्रामिङ सिकाउने, त्यो सबै कुराहरू चाहिँ आफ्नो इन्ट्रेस्टमा एउटा ग्रुप बनाएर ल तिमीहरूले कुन कुरा गर्छौ भनेर त्यो अनुसारले नै हामी गरिरहेको छौँ। प्लस अब स्कुल र स्टुडेन्टको त भइ नै हाल्यो यसमा, प्लस प्यारेन्ट्सको पनि के हुन्छ भन्दा चाहिँ लाइक बेला बेलामा सरहरू आउनुहुन्छ होइन, प्यारेन्ट्सहरू आउनुहुन्छ कलेजमा बेला बेलामा, अनि त्यसपछि प्यारेन्ट्सहरू आउनुहुन्छ होइन। प्यारेन्ट्सहरू आइसकेपछि अनि उहाँहरूले पनि अब स्टुडेन्ट र टिचरहरूसँग बसेर चाहिँ फ्रिक्वेन्टली कुराहरू भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ लाइक स्टुडेन्ट, प्यारेन्ट्स र कलेजबिच चाहिँ यो कुराहरू चाहिँ त्रिकोणात्मक सम्बन्ध बनिरहेको छ दाइ।
कुशल, अब पछिल्लो अवस्थाको ट्रेन्ड होइन, अब तपाईँका आफ्नै समकालीन साथीहरू पनि धेरैजसो विदेशमै हुनुहुन्छ होला होइन।
हजुर
अब विशेष गरी +2 पढिसकेपछि बाहिर जाने भन्ने ट्रेन्ड चाहिँ अहिले पछिल्लो समय एकदमै बढी स्थापित पनि भइरहेछ।
हजुर दाइ, एकदम
तर तपाईँ चाहिँ ब्याचलर म यही नेपालमै बस्छु, आरम्भमै गर्छु, ब्याचलर गर्छु, त्यस पछाडि बरु विदेश जानु पऱ्यो भने ब्याचलर पछि जाउँला भनेर पनि बस्नु भएको छ होला होइन।
हजुर
अब के छ नेपालमै स्कोप कतिको देख्नु भएको छ होइन? अब पछिल्लो समय ब्याचलर पढिरहेका विद्यार्थीहरूको चाहिँ एकदम देखिरहेको समस्या भनेको ड्रप आउटको समस्या पनि एकदमै छ।
पक्कै।
पढिरहँदाखेरि चाहिँ बाहिर जाने समस्या चाहिँ एकदमै बढी पनि रहेको छ होइन। अब के छ, समकालीन साथीहरू बाहिर छन्, उनीहरूको स्ट्यान्डर्ड लाइफ पनि त्यो सामाजिक सञ्जालमा देखिन्छ होला, तर आफू यही नेपालमै बसेर बिआइटिएम पढिरहँदाखेरि चाहिँ कस्तो छ, के कस्तो अन्तर देखिरहनु भएको छ?
यस्तो छ दाइ, +2 पछि विदेश जाने सोच सबैको आउँछ दाइ, पक्कै पनि एक न एकचोटि म जान्छु म गर्छु भन्ने हुन्छ सबैलाई नै। तर के हुन्छ भन्दा चाहिँ लाइक आफूले कतिको इन्ट्रेस्ट, आफूले कतिको जानेर जाने, कतिको बुझेर जाने भन्ने कुराहरू पनि हुन्छ। लाइक +2 पछि अब सबैसँग दुईवटा अप्सन भयो, कि विदेश जाने कि नेपालमै पढ्ने। अब पढ्ने पनि आफ्नो इन्ट्रेस्टको विषय पढ्ने हो। त्यो गर्दै गर्दा चाहिँ म मेरो इक्जाम्पल दिनुपर्दा त्यसपछि मैले चाहिँ अब लगभग एउटा टाइम लिएँ होइन, 6-7 महिनाको जुन ड्युरेसन हुन्छ त्यो टाइममा मैले एकदम धेरै कुराहरू सोचेँ। अनि त्यसपछि चाहिँ के भयो भन्दा लाइक अब म IT student, अब आइटीको कोर्सहरू सुरुमा सर हेरेँ होइन, त्यसमा चाहिँ जस्तो बिसिएको कुराहरू आउँछ, बिआइटी आउँछ, सिएसआइटीको कुराहरू आउँछ। अहिले अब पछिल्लो समय त तपाईँको डाटा स्ट्रक्चरको कुराहरू, एआईका कुराहरू पनि एकदम अगाडि आइरहेको छन्। अब कुन कोर्स पढ्ने भनेर अगाडि बढ्दै गर्दा चाहिँ लाइक कस्तो हुँदो रहेछ भन्दा जुनै पनि कोर्समा गएपछि एउटा कुनै समातेर अगाडि बढ्नु पऱ्यो, एउटा कुनै टपिक समातेर अगाडि बढ्नु पऱ्यो जुनमा अगाडि बढ्नु पर्ने। तर मलाई चाहिँ कुन टपिकमा जाने भन्ने नै क्लियर थिएन। त्यही भएर चाहिँ सब एउटा यस्तो कोर्स चाहिएको थियो जसमा चाहिँ एभ्री कुराहरू होस्, मिक्स होस्, त्यसबाट मैले आफ्नो इन्ट्रेस्ट थाहा पाऊँ। आइटीमा पनि एउटा विधा हुन्छ नि त सबै कुरामा, जस्तो अब प्रोग्रामिङ जाने हो कि कोडिङमा जाने हो कि त्यसपछि गएर वेबसाइटको कुराहरूमा जाने हो कि होइन, त्यो सबै कुराहरूमा मैले चाहिँ आफ्नो इन्ट्रेस्ट थाहा पाऊँ। त्यो भएर चाहिँ एउटा BITM भन्ने कोर्स मैले त्यहाँबाट देखेँ। अनि त्यसपछि अब कोर्सको बारेमा अध्ययन गर्दै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ लाइक सबै कुराहरू मैले भेटेँ। अनि त्यही भएर अब चितवनमा BITM पढाउने कलेजहरू खोज्दै खोज्दै गर्दाखेरि चाहिँ मैले लाइक के कुराले अगाडि बढायो भन्दाखेरि चाहिँ आरम्भ कलेज चाहिँ मर्निङमा हुँदो रहेछ कि, अनि मर्निङमा हुँदो रहेछ, प्लस कलेजको एउटा मोटो भनेर के रहेछ भन्दा चाहिँ पढ्दै कमाउने भन्ने मोटो रहेछ।
ए ए
त्यसलाई चाहिँ मैले अगाडि बढाउँदै गर्दाखेरि हुन्छ मर्निङमा कलेज पनि जान पाउने, दिउँसोमा आफ्नो इन्ट्रेस्ट अनुसार जब पनि गर्दै पाउने। अब नेपाल बसिन्जेल 4 वर्ष आइटीको फिल्डमा केही न केही इन्टर्नबाटै स्टार्ट गरियो भने पनि 4 वर्षसम्म केही न केही त सिकिन्छ भन्ने कुराले गर्दा चाहिँ मैले आरम्भ कलेजलाई नै चुज गरेको थिएँ दाइ। अनि हजुरले भन्नुभयो जुन विदेश जाने ट्रेन्ड छ, जुन सोसियल मिडियाको कुराहरू आयो होइन, त्यसमा पनि दाइ कस्तो छ भन्दा मेरो साथीहरू सम्पूर्ण विदेश नै हुन्छ, म्याक्सिमम् मेरो 80% साथीहरू अझै पनि विदेशमै हुनुहुन्छ होइन। उहाँहरू अब कति त अहिले एकचोटि आएर गइ पनि सक्नु भएको छ। अनि उहाँहरूको लाइफस्टाइल देख्दाखेरि ल विदेश घुमेको छ, बसेको छ भन्ने कुराहरू छ, तर त्यहाँ दुःख पनि त छ दाइ। हामीले जुन कुराहरू सोसियल मिडियामा देख्दैनौँ होइन, त्यो दुःखको कुराहरू छ। उहाँहरूले जुन सोसियल मिडियामा त्यो दुःखको कुराहरू देखाउनु हुँदैन, त्यो कुराहरू बुझेर चाहिँ बरु नेपालमै बसेर 4 वर्ष त्यो कुरा मेहनत गरियो भने त कुनै एउटा स्किल भिजामा जान सकियो होइन। भोलि विदेश नै जानु छ भने पनि त पछि एउटा स्किल लिएर जान सकियो नि त दाइ। त्यो हिसाबले चाहिँ मैले नेपालमै बस्ने चुज गरेँ दाइ।
आयुषलाई चाहिँ के लाग्यो, +2 पछि म बाहिर जानुपर्छ भन्ने आएन त्यस्तो?
उहाँले भने जस्तो, कुशलजीले भने जस्तो मलाई पनि पक्कै पनि जुन एउटा लहर थियो +2 पछि चाहिँ बाहिर जाने, त्यो देख्दै गर्दाखेरि उहाँ गएर चाहिँ हुन्छ नि एक लेभलमा आफ्नो लाइफ यस्तो छ भनेर देखाउँदै गर्दाखेरि चाहिँ पक्कै पनि मलाई पनि लाग्यो एकचोटि एक समयमा कि होइन म सायद काहीँ कतै विदेश गएँ सायद ब्याचलर पढेर चाहिँ अगाडि बढ्नुपर्छ कि भन्ने लाग्यो। तर पछिल्लो अवस्थाको मैले चाहिँ एक लेभलको नेपालको जुन टुरिज्ममा ग्रोथ गरिरहेको छ नेपाल, तपाईँको अहिले लगभग 25देखि 30वटा चाहिँ इन्टरनेसनल 5 स्टार होटलहरू चाहिँ नेपालमा लगभग आइसकेको छ। इन्टरनेसनल भन्नाले ओभरअल 5 स्टार होटलहरू। अनि अहिलेको चाहिँ कस्तो छ भने हजुरले भन्दा जस्तो +2 पछि बाहिर जाने क्रम बाहिरी हुँदै गर्दाखेरि जुन स्किल मेन पावर हुन्छ त्यसको एकदम बढी खाँचो छ नेपाललाई। अनि अब जस्तो नेपालमा खाँचो हुँदै गर्दाखेरि हाम्रो जो नेपालमै बसेर अलिकति स्किल हुनुहुन्छ उहाँहरूको चाहिँ भ्यालु र डिमान्ड अलिकति बढ्छ जस्तो लाग्छ। किनभने अब जस्तो हामीले हाम्रो छिमेकी मुलुक हुनुहुन्छ इन्डिया, इन्डियाबाट चाहिँ मेन पावर ल्याउँदै गर्दा कुनै पनि 5 स्टार होटलमा चाहिँ तपाईँको जिएमको पोजिसनमा आउँदै गर्दाखेरि कस्ट पनि बढी भयो, पैसा पनि बाहिर गयो। त्योभन्दा त बरु नेपालमै जोसँग एउटा स्किल छ, नेपालमै केही गर्छु भन्ने मान्छेलाई सायद बढी अपर्च्युनिटी पनि पाउँछ र उसको पे लेभल पनि त्यही अनुसार हुन्छ र होटललाई पनि फाइदा छ भन्ने हिसाबले त्यो लेभलबाट सोच्दाखेरि पनि र मलाई पनि चाहिँ यही हस्पिटालिटी इन्डस्ट्रीमै ग्रो गर्नु छ भन्ने एउटा प्यासन सधैँ थियो र मलाई लाग्यो कि होइन म नेपालमै गर्छु जस्तो लाग्यो। दुःख भन्ने कुरा बाहिर पनि हुन्छ, यहाँ पनि हुन्छ, तर जुन आफ्नो परिवारसँगै बसेर आफ्नो यसरी होइन आफ्नो साथीहरूको अराउन्डमा जसले आफूलाई ग्रो गर्छ होइन त्यो उहाँहरूको अराउन्डमा बसेर अगाडि बढ्न पाउँदा अझै चाहिँ ट्रुथफुल हुन्छ, फ्रुटफुल हुन्छ जस्तो लागेको कारणले गर्दा चाहिँ म पनि नेपालमै बसेको।
कुशल, अब आरम्भ कलेज पढिरहँदाखेरि अब जे कुराको पनि मेरिट्स र डिमेरिट्स हुन्छ होइन।
पक्कै पनि दाइ,
अब हामीलाई हेरेर बसिरहनु भएका विद्यार्थीहरू जो चाहिँ आरम्भ कलेज पढ्न चाहनुहुन्छ उहाँहरूलाई पनि म पढ्ने कलेजको चाहिँ मेरिट्स के होला, डिमेरिट्स के होला होइन। मेरिट्स चाहिँ यस्तो भइदिए ओहो यस्तो मजा आउँदो रहेछ, डिमेरिट्स चाहिँ यस्तो रहेछ, यसमा चाहिँ प्रशासनले सुधार दियो हुन्थ्यो भन्ने केही हुन्छ कि तपाईँको नजरबाट त्यस्तो केही छ? आरम्भ कलेजको दुईवटा मेरिट्स र दुईवटा डिमेरिट्स भनिदिनुहोस् न।
पक्कै पनि दाइ, जहाँ पनि यो मेरिट्स र डिमेरिट्सको कुराहरू त जहाँ पनि हुन्छ होइन। अब आरम्भ कलेजमा जति पनि मैले एक वर्ष, लगभग एक वर्ष बढी भइसकेको छ आरम्भ कलेज पढ्न थालेको होइन। त्यसमा चाहिँ लाइक मैले देखेको कुराहरू जस्तो मेरिट्सको कुराहरूमा कुरा गर्नुहुन्छ भने लाइक यहाँ चाहिँ स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ छ दाइ। जे जे कुरा गरे पनि लाइक स्टुडेन्टसँग एकचोटि कन्सर्न चाहिँ हुन्छ, स्टुडेन्टले त्यो कुरामा इन्ट्रेस्ट छ कि छैन। भोलि हाम्रो जस्तो अब स्पोर्ट्स खेलाउने कुराहरूमा होस् होइन, आरम्भ कलेजमा हाम्रो स्पोर्ट्स पनि हुन्छ होइन, हरेक वर्ष हामीले स्पोर्ट्स विक भनेर गराएको हुन्छौँ, त्यसमा कुन कुन गेम गराउने भन्ने कुराहरूदेखि लिएर जुन बेसिक बेसिक सानो सानो कुराहरूमा पनि स्टुडेन्टलाई इन्भल्भ गराएर चाहिँ यो कुराहरू अगाडि बढाइरहेको छ, जसले गर्दा चाहिँ भोलि स्टुडेन्टहरूको पार्टिसिपेसनको कुराहरूमा अगाडि राम्रो देखिन्छ होइन। स्टुडेन्टलाई आफूले चाहेको कुराहरू सिक्न पाउँछन्। जस्तो नन क्रेडिट कोर्सहरू हामीले आरम्भ कलेजमा आउँदै गर्दा अब विषयभन्दा बाहिर गएर नन क्रेडिट कोर्सहरू पनि आउँछ होइन, त्यसमा पनि कुन टपिकमा गर्ने त नि भन्ने कुराहरू पनि स्टुडेन्टलाई एकचोटि सर्वे गराएर मात्रै गर्नुहुन्छ। त्यो भनेको चाहिँ एउटा राम्रो पाटो जस्तो लाग्छ दाइ मलाई। अनि डिमेरिट्सको कुराहरूमा चाहिँ लाइक अहिले IT sector, अब म त अब आइटीको स्टुडेन्ट भएँ होइन, अब अहिले IT sector एकदम इभल्भिङ छ।
त्यही भएर अब यो अलिकति अपडेटेड हुन चाहिँ सकिरहेको छैन दाइ हामी। किन भन्दा भोलि अहिले हामीले जुन एक वर्ष पहिला जुन सिस्टमहरू आरम्भ कलेजमा चलिरहेको थियो, आइटीको सिस्टमहरू, कम्प्युटरदेखि लिएर जुन स्पेस हुनुपर्थ्यो कम्प्युटरमा होइन, त्यो कुराहरू अगाडि बढ्दै गर्दाखेरि चाहिँ लाइक अब यो त एकदम इभल्भिङ सेक्टर हो, हरेक वर्ष यसलाई मेन्टेनेन्स गरेर अगाडि बढाइदिनु भयो भने चाहिँ लाइक हामी जस्तो IT स्टुडेन्टहरूलाई चाहिँ एकदम राम्रो हुने थियो दाइ।
आयुषको नजरमा चाहिँ के छ आरम्भको दुईटा मेरिट्स, दुईटा डिमेरिट्स?
यसमा सानो प्रसङ्ग जोड्न चाहेँ मैले। मेरिट्सको कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ होटल म्यानेजमेन्ट चाहिँ कोर्स गर्नु पर्दाखेरि चाहिँ सुरुमा आरम्भ जोइन हुनुभन्दा अगाडि चाहिँ मैले कुन कुन संस्थाले चाहिँ कलेजहरूले चाहिँ बिएचएम कोर्स पढाउनुहुन्छ भनेर लिस्ट गर्दै गर्दाखेरि आरम्भ चाहिँ नयाँ कलेज थियो, त्यति बेला एक वर्ष मात्रै भएको थियो। अनि त्यति बेला चाहिँ अब त्यस्तो धेरै प्रायोरिटीमा राखेको थिइनँ अनेस्टली। तर जब मैले त्यहाँ गएँ, त्यो एउटा भन्छ नि हामी एउटा चाहिँ हस्पिटालिटीको की टर्म अतिथि देवो भव भने जस्तो, as soon as we enter into the college होइन, म आफ्नो बाबा र अनि मेरो साथीहरूसँग गएको थिएँ। त्यति बेला चाहिँ उहाँहरूले प्रदान गर्नुभएको जुन हस्पिटालिटी थियो, एउटा होटल म्यानेजमेन्ट कलेज रन गर्दै गर्दाखेरि त्यो एउटा व्यवहारमा पनि देखिनु पऱ्यो नि त, त्यो कुरा चाहिँ म्यानेजमेन्टमा देखाएको थियो। र उहाँहरूको भिजन, उहाँले भने जस्तो उहाँ लाइभ इक्जाम्पल हुनुहुन्छ त्यो कुराको होइन। उहाँ चाहिँ अहिले IT पनि पढिरहनु भएको छ, एट the same time यो एजमा he is manager, operation manager plus sales हेरिरहनु भएको छ उहाँले चाहिँ बेकरी, काठमाडौँ बेकरी जुन चाहिँ एउटा ठुलो चेन छ होइन नेपालको। सो लाइभ इक्जाम्पल यही नै छ होइन। उहाँहरूको भिजन चाहिँ के मन पऱ्यो भन्दा हामीले एटलिस्ट विद्यार्थीहरूलाई चाहिँ ब्याचलर पढिसक्दाखेरि जहाँ अरू कलेजहरूले चाहिँ मैले कम्पेयर गर्न खोजेँ होइन, बट अहिले ट्रेन्ड त्यही छ नि त। अब जस्तो कलेज भ्याइयो, तपाईँ चाहिँ कुनै पनि एउटा संस्थामा कुनै पनि होटलमा चाहिँ इन्टर्नसिप गर्न गइरहनु भएको छ भने यो कलेजको एम के थियो भने, आरम्भ कलेजको एम के छ भन्दाखेरि ब्याचलर पढिसक्दाखेरि कुनै पनि विद्यार्थी बिएचएम पढेको एउटा सुपरभाइजर लेभलमा पुग्योस्, कुनै पनि स्टार लेभल चाहिँ होटलको। सो त्यो कुराले मलाई एकदम प्रेरणा गराएको थियो, त्यो एउटा भिजन एलाइन भएको थियो मेरो पनि। र अर्को सबैभन्दा मेरिट के लाग्छ भने अब जस्तो हामी कुनै पनि ट्रेकिङमा गयौँ अथवा कुनै पनि माउन्टेन हामीले क्लाइम्ब गर्दै गर्दाखेरि हामीलाई इन्ट्रेस्ट छ उहाँ पुग्नु छ, हामीले भ्यू राम्रो पाउँछौँ भन्ने हामीलाई थाहा छ। तर त्यो सफरमा त्यो एउटा जर्नीमा चाहिँ स्ट्रगल गर्दै गर्दाखेरि हामीलाई चाहिँ काहीँ न काहीँ गिभअप गर्न मन लाग्छ नि त, होइन यो त एकदम कठिन चाहिँ बाटो रहेछ भन्ने कुरा मनमा लाग्छ, अब्सट्याकल आउँछ।
अब्सट्याकलहरू आउन सक्छन् बिच बाटोमा होइन।
अनि त्यति बेला चाहिँ पछाडिबाट थम्याउने मान्छे, प्रेरणा दिने, मोटिभेसन दिने मान्छे होइन, हामी पुग्नै पर्छ भन्ने एउटा साहस दिने चाहिँ बाटो चाहिन्छ जस्तो लाग्छ। आरम्भ कलेजमा त्यो छ, तपाईँको हरेक फ्याकल्टीदेखि लिएर प्रिन्सिपलदेखि सरदेखि लिएर हजुरको फ्याकल्टी एभ्री वान, एचओडीदेखि लिएर एभ्री वान र प्लस उहाँहरूले चाहिँ विकली चाहिँ अथवा दुई विकमा एकचोटि चाहिँ यस्तो प्रोग्राम गराउनुहुन्छ जहाँ चाहिँ इन्डस्ट्री एक्सपर्ट आउनुहुन्छ, आफ्नो मोटिभेसनको कुराहरू, कसरी अगाडि बढ्ने कुराहरू चाहिँ राख्नुहुन्छ। त्यो कुराले चाहिँ विद्यार्थीलाई चाहिँ जब चाहिँ हुन्छ नि एउटा त्यो साहसको खाँचो हुन्छ, त्यति बेला चाहिँ आरम्भ कलेज त्यस्तो प्रोग्रामहरू गराएर होइन हामीले चाहिँ सकाउनै पर्छ, हामी अगाडि बढ्नै पर्छ भन्ने कुरा चाहिँ दिलाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
डिमेरिट्स केही छ?
डिमेरिट्सको कुरा चाहिँ अब त्यस्तो मैले फिल गरिसकेको त छैन, तर पक्कै पनि उहाँले भने जस्तो जसरी IT field चाहिँ इभल्भिङ छ नि, त्यसै गरी होटल म्यानेजमेन्ट र हस्पिटालिटीमा नि IT एकदम आवश्यकता छ। मैले चाहिँ के चाहन्छु भने हजुरको आरम्भ कलेजले चाहिँ अथवा पुरै नेपाल सरकारद्वारा चाहिँ हस्पिटालिटीमा नि IT जोडियोस्। अब किनभने यो संसारै आइटीको छ होइन, जहाँ पनि आइटीको युज हुन्छ। अहिले हाम्रो सफ्टवेयरदेखि लिएर सबै IT नै हुन्छ होटलमा पनि, कुनै पनि इन्डस्ट्रीमा। सो आइटीको एउटा यस्तो विद्या आइदियोस् जुन कारणले गर्दा चाहिँ हस्पिटालिटी पनि ग्रोथ होस्, at the same time IT पनि ग्रो होस् भन्न चाहन्छु। यो चाहिँ ओभरअल मैले चाहिँ सिँचाइ जुन छ बिएचएमको, त्यसलाई नै मैले चाहिँ एउटा डिमेरिटको रूपमा चाहिँ लिन्छु कि त्यो IT subject छैन अहिलेसम्म, त्यही भएर चाहिँ।
कुशल, अब तपाईँ पढिरहँदै काम पनि गरिरहनु भएको छ, काम पनि सामान्य छैन कि अब चेन यो बेकरी हो होइन, काठमाडौँ बेकरीमा एज अ सेल्स म्यानेजर होइन को रूपमा चाहिँ काम गरिरहनु भएको छ।
हजुर।
कस्तो अनुभव हुँदो रहेछ सानो उमेरमा पढ्दै कमाउँदै होइन? अब पकेट मनी त बाबा मम्मीसँग त माग्नु परेन नि त, यता तपाईँले पढिरहँदाखेरि तपाईँको चाहिँ फीहरू पनि हुन्छ नि त, लाग्ने लागतहरू पढिरहँदा त्यो पनि आफैले परिपूर्ति गरिरहनु भएको छ होला।
छैन दाइ।
चाहिँ एउटा सानो उमेरमा एउटा कलेजमा पढ्दै गर्दा र एउटा चेन बेकरीमा चाहिँ एज अ जिएम काम गरिरहँदाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ आफूलाई चाहिँ?
यस्तो हुँदो रहेछ दाइ, सुरुमा चाहिँ लाइक मैले चाहिँ के भन्छु भन्दा चाहिँ लाइक सपना देख्न चाहिँ डराउनु हुँदैन दाइ। आफूसँग जे छ जहाँ छौँ त्यहीँबाट स्टार्ट गर्नुभयो भने चाहिँ पक्कै पनि एक न एक दिन चाहिँ सक्सेस हुन्छ होइन, त्यो चाहिँ मलाई लाग्छ। अब जुन कामको कुरा गर्नुभएको छ, मैले स्टार्ट गर्दै गर्दा त म त एकदम मार्केटिङबाट स्टार्ट गरेको थिएँ नि त, एकदम लो लेभलबाट स्टार्ट गरेको थिएँ, जुन मेरो कोर्ससँग पनि मिल्ने होइन, सबै कुराहरू गर्ने। अब त्यो हिसाबले चाहिँ मार्केटिङबाट स्टार्ट गरेको थिएँ। अब अगाडि बढ्दै गर्दा कोर्सले पनि धेरै कुराहरू सिकायो होइन, जिन्दगीमा पनि धेरै कुराहरू अगाडि बढ्दै गयो। यो एक वर्षको अन्तरालमा मैले धेरै मान्छेहरू भेटेँ, मान्छेहरूसँग धेरै मान्छेहरूसँग सबभन्दा सुरुमा त सुन्ने बानी गर्नु पऱ्यो त होइन, सबभन्दा सुरुमा सबै कुराहरू ओपिनियनहरू सुन्नु पऱ्यो। अब सुन्नेमा पनि दुई थरीको ओपिनियन हुन्छ त, एकजना चाहिँ कस्तो हुन्छ भन्दा तँ गर्न सक्दैनस्, तँ बढ्दैनस् भन्ने कुराहरू हुन्छ होइन। अब त्यसलाई चाहिँ लाइक आफूले पोजिटिभली लिएर अगाडि बढ्यो भने चाहिँ लाइक सक्सेस हुन्छ दाइ होइन। अब जुन इन्डस्ट्रीको कुरा गर्नुभएको छ हस्पिटालिटी सेक्टरमा, अब म अहिले आइटीको मान्छे भए पनि हस्पिटालिटी सेक्टरमा छु होइन। यो भनेको एकदम इम्पोर्टेन्ट छ कि दाइ, किन भन्दा एउटा टप लेभलबाट बिजनेस रन गर्दै गर्दा चाहिँ जहिले पनि अकाउन्टिङको कुराहरूमा एकदम आफू अगाडि बढ्नु पऱ्यो होइन। अकाउन्टिङको कुराहरूमा आफू क्लियर भएर अगाडि बढ्नु पऱ्यो कि कुन लेभलमा इन्भेस्टमेन्ट गर्ने, क्यास फ्लो कति छ भन्ने कुराहरू अगाडि बढ्नु पऱ्यो। त्यो कुराहरू चाहिँ यतापट्टि कोर्सले सिकाइरहेको छ होइन मलाई। त्यसपछि गएर अर्को हुन्छ जुन क्वालिटीको कुराहरू, आफूले क्वालिटी प्रडक्ट दिन सकियो भने त्यो अनुसारको आफै आफ्नो लोयल कस्टमरहरू आफै त्यो रिटेन्सन हुन्छ होइन, त्यो अनुसारले लोयल कस्टमरहरू आउनुहुन्छ, त्यो अनुसारले बिजनेस ग्रोथ हुन्छ। त्यही भएर चाहिँ लाइक जुनै पनि बिजनेस, जुन यो हस्पिटालिटी सेक्टर होस् वा अरू कुनै पनि सेक्टर होस्, यो कोर्सले चाहिँ मलाई एकदम हेल्प गरिरहेको छ। अब त्यही नै हो दाइ।
आयुषको के छ फिल, पढ्दै कमाउँदै होइन, अब तपाईँ पनि एज अ सेल्स म्यानेजर काम गरिरहनु भएको छ भन्नुभएको छ होइन, त्यो भइरहँदाखेरि चाहिँ फिल कस्तो हुँदो रहेछ यो सानो उमेरमा कलेज पनि पढ्दै हुनुहुन्छ, दिउँसोको समयमा आफ्नो खाली समयमा एज अ सेल्स म्यानेजर पनि काम गरिरहनु भएको छ होइन, पकेट मनीलाई समस्यै छैन होइन, यस्तो भइरहँदाखेरि चाहिँ आफैलाई चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर। एकदम अब एक लेभलको प्राउड फिल पनि हुन्छ होइन। अब किनभने जो सानै उमेरदेखि नै यो फिल्ड अफ इन्ट्रेस्ट पनि भयो यो विषय पनि, प्लस यसमा अगाडि बढ्दै जाँदाखेरि एकदम खुसी पनि हुन्छ। एट the same time होइन मैले अझै गर्न धेरै बाँकी छ जस्तो पनि फिल हुन्छ। किनभने एउटा यहाँ चितवनको मात्र नभई पुरै नेपालको इन्डस्ट्रीलाई कसरी ग्रो गर्न सकिन्छ त भन्ने उहाँले भन्ने जस्तो ठुलो सपना राख्नुपर्छ भनिन्छ नि, त्यो सपना छ अझै अगाडि बढिरहने, एकदम खुसी पनि हुन्छ। अब धेरै कुराहरू हुन्छ, अब जस्तो कुनै बेला चाहिँ कलेज एटेन्ड गर्न सकिँदैन होइन, तर हाम्रो कलेजको चाहिँ पोजिटिभ एस्पेक्ट के छ भने एकदमै सपोर्टिभ हुनुहुन्छ। अब कुनै बेला कलेज एटेन्ड गर्न सकेन धेरै दिनसम्म भने पनि अब बुझ्नुहुन्छ के भएको छ भनेर होइन, त्यही अनुसार अगाडि बढाउनुहुन्छ। जुन कुरा चाहिँ ले गर्दाखेरि चाहिँ होइन ठिकै छ मेरो पढाइ पनि अगाडि बढिरहेछ, एट the same time तपाईँको चाहिँ यो इन्डस्ट्रीमा नि मैले गरिरहेको छु भन्ने नि फिल हुन्छ। सो एकदम कस्तो इन्सपायरिङ कुरा भन्नुभयो उहाँले होइन। अब सपना देख्नुपर्छ, सुन्ने बानी राख्नुपर्छ भन्दै गर्दाखेरि कसैले सुनाउँछन् अब तँ गर्न सक्दैनस्, ए तैँले के गरेको होइन। अब एक लेभलबाट एउटा चाहिँ एक्जिक्युटिभ लेभलमा पुग्दै गर्दाखेरि त्योभन्दा न्यूनतम रूपमा नि मैले पनि काम गरेँ होइन। त्यो गर्दै गर्दा त्यो एउटा स्ट्रगल त हुन्छ नि त, मान्छेले देख्दाखेरि पो हो ल अलरेडी पुग्यो भन्ने हुन्छ, ए यो कसरी पुग्यो भन्ने कुरा हुन्छ। तर त्यो हुन्छ नि कसैले क्रिटिसाइज गर्दैछ भने ठिकै छ, ममा अझै मैले अझै वर्क गर्नुपर्छ भन्ने कुरा एउटा पोजिटिभ धारणामा राख्यो भने पक्कै पनि अगाडि बढिन्छ भन्ने जस्तो लाग्छ।
कुशल, अब यो कामकै सिलसिलामा कामकै दौडानमा चाहिँ कतिपय धेरै मिठा अनुभव हुन्छन्, तर एउटा दुईटा चाहिँ तिता अनुभव पनि हुन्छन् के। अब तपाईँले अघि नै भन्नुभयो एज अ मार्केटिङ हुँदै म अहिले एज अ सेल्स म्यानेजर काम गरिरहेको छु भन्नुभएको छ। अब काठमाडौँ बेकरीमा एज अ अब अहिले पछिल्लो समय चाहिँ सेल्स म्यानेजर भइरहँदाखेरिको मार्केटिङबाट अगाडि बढ्दै गर्दा सेल्स म्यानेजरसम्म पुग्दाखेरि कुनै एकदम सम्झिन लायक कुनै हुन्छ नि एउटा क्षणहरू, कुनै तितो अनुभव जसले गर्दाखेरि चाहिँ एउटा अनुभव यस्तो तितो अनुभव जसले चाहिँ होइन आफैलाई चाहिँ मोटिभेट दिने के होइन, यसबाट चाहिँ म उठ्नुपर्छ, मोटिभेट आफैलाई फिल गराउनु, त्यस्तो केही अनुभव छ?
यस्तो छ दाइ, तितो भन्दा पनि लाइक म चाहिँ जब मार्केटिङमा गएको थिएँ नि काठमाडौँ बेकरीमा, त्यसपछि म लगभग 10-15 दिन त म यो इन्डस्ट्रीमै नयाँ थिएँ होइन। अब जस्तो अब आइटीको मान्छे यतापट्टि हस्पिटालिटी सेक्टरमा भर्खर इभल्भिङ भएको छ, अब हस्पिटालिटी सेक्टरको मार्केटिङ गर्नु छ मलाई।
ए
सो त्यो हिसाबले सुरुमा 10-15 दिन त म त्यसमा बुझ्दै हिँडेँ होइन, खोज्दै गरेँ। त्यसपछि चाहिँ लाइक मैले रिसर्च गर्दा चाहिँ तितो भन्दा पनि म एउटा मिठो अनुभव सुनाउन चाहन्छु होइन। रिसर्च गर्दै गर्दा चाहिँ लाइक एउटा क्रोसानको कल्चर चाहिँ चितवनमा अलिकति थिएन कि, जुन क्रोसान भन्ने प्रडक्ट छ हामीले बेच्छौँ होइन, त्यसको कल्चर चाहिँ अलिकति चितवनमा थिएन।
ए
त्यसपछि रिसर्च गर्दै गर्दा अब म त मार्केटिङको मान्छे, सेल्स त अगाडि बढाउनु पऱ्यो, त्यही भएर चाहिँ मैले एउटा नयाँ स्किम भनौँ कि एउटा प्रडक्ट हाम्रो डे लिएर आएको थियौँ, नेसनल क्रोसेन्ट डे भनेर लिएर आएको थियौँ।
ए
त्यसमा चाहिँ लाइक हामीसँग भएको क्रोसेन्ट हामीले जसरी डेली लाइफमा हामीले चाहिँ लगभग नर्मल्ली पनि 3देखि 4वटा भेराइटी मात्रै हामीले क्रोसेन्ट बेचिरहेको हुन्थ्यौँ। तर मैले रिसर्च गर्दै गर्दा के कुरा पत्ता लगाएँ भन्दा चाहिँ लाइक वर्ल्ड वाइड चाहिँ मोर देन 12वटा क्रोसेन्ट चाहिँ बेचिरहेको छन्, जुन चाहिँ एकदम मान्छेहरूले पनि मन पराइरहनु भएको छ होइन। त्यही भएर यसलाई चाहिँ हामीले एकचोटि चितवनमा पनि ट्राई गरौँ न त भन्ने कुराहरू अगाडि लिएर आयौँ। त्यसमा चाहिँ हामीले त्यो दिन चाहिँ हामीले क्रोसेन्ट मात्रै बेच्यौँ कि दाइ, नेसनल क्रोसेन्ट डे भनेर त्यो दिन हामीले क्रोसेन्ट मात्रै बेचेको थियौँ। त्यसले गर्दा चाहिँ अब मान्छेहरू लाइक कस्तो भयो भन्दा क्रोसेन्ट भने के रहेछ भन्ने कुराहरू चितवनको मान्छेहरूलाई ल क्रोसेन्ट भने के रहेछ भन्ने कुराहरूले पनि आकर्षित गर्यो। अर्को कुरा अब डिफ्रेन्ट भेराइटीहरू त्यो गर्नुपर्छ भन्ने कुराहरूले पनि आकर्षित गर्यो। त्यसले गर्दा चाहिँ लाइक काहीँ न काहीँबाट काठमाडौँ बेकरीको चाहिँ मार्केटिङ भइरहेको थियो। त्यसले गर्दा चाहिँ मलाई अलिकति ल भर्खरै आएको बेलामा पनि मैले यो लेभलको चाहिँ स्टार्ट गरेको छु है भन्ने कुराले चाहिँ म अलिकति प्राउड भएको थिएँ। अब जुन तितो कुरा गर्नुभयो त्यसमा चाहिँ के भइरहेको थियो भन्दा लाइक हामीले नयाँ अर्को भर्खरै एउटा चाहिँ रिसेन्टली नयाँ आउटलेट पनि हामीले खोलेको छौँ काठमाडौँ बेकरी सप्तगण्डकी चोकमा होइन। त्यसको पनि ओभरअल मैले नै हेरिरहेको छु अहिले होइन। अब त्यसमा चाहिँ लाइक के भइदियो भन्दा हामीले जुन हिसाबले गर्न खोजिरहेको थियौँ त्यहाँ चाहिँ लाइक फुड सेल्सहरू चाहिँ अलिकति राम्रो भइरहेको छ, तर जुन बेकरी भनेर बेकरी सेल्स आउँछ नि त्यो कुराहरू चाहिँ हामीले अगाडि बढाउन सकिरहेको छैनौँ। त्यसले गर्दा चाहिँ मनमा अलिकति अब त्यसलाई पनि अगाडि बढाउन पाएँ त्यो पनि त्यो आउटलेट पनि सक्सेस हुने थियो भन्ने चाहिँ छ दाइ।
अब बेकरीको बजार कस्तो छ कुशल? अब काठमाडौँ बेकरी आज आफैमा पनि एउटा चेन बेकरी हो होइन, त्यहाँ सेल्स पनि राम्रै हुन्छ जस्तो लाग्छ हामीलाई, बाहिरबाट हेर्दाखेरि भिडभाड देखिन्छ।
हजुर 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 हजुर
बेकरी आइटम खाने ट्रेन्ड होइन, अब बिहानै उठ्ने बित्तिकै कफी होइन, त्यस पछाडि अरू बेकिङ आइटमहरू, बेकरी आइटमहरू खाने यो ट्रेन्ड अथवा यो बजार चाहिँ कस्तो देखिरहनु भएको छ यहाँले?
हजुर हजुर हजुर। यस्तो छ दाइ, अब नेपाली भनेपछि जहिले पनि फर्स्टमा त चिया नै आउँछ दाइ होइन। तर रिसेन्टली चाहिँ कस्तो भइरहेको छ भन्दा जहिले पनि युथहरूले चाहिँ अलिकति एउटा फ्रेस हुनको लागि आफू अलिकति इनर्जेटिक हुनको लागि चाहिँ कफीहरू पिउने त्यो ट्रेन्डहरू बढिरहेको छ। त्यसमा पनि अझै मेसिनबाट चलाउने कफीहरू अझै बढी छ होइन। बिन्सहरू लिएर आएर कफीहरू गर्ने अझ त झन् आजकल त यस्तो ट्रेन्ड भइसकेको छ कि दाइ मान्छेहरूले यही बिन्सको कफी खान्छु भन्ने पनि आइसकेको छ होइन। त्यो हिसाबले काठमाडौँ बेकरी अरूभन्दा स्ट्यान्ड आउट भएर चाहिँ जे होस् मार्केटको ट्रेन्ड अनुसार नयाँ नयाँ बिन्सहरू लिएर आएर हामी अगाडि बढाइरहेको छौँ हामीले होइन। जे होस् एउटा मिनिमम बजेटदेखि लिएर म्याक्सिममसम्मको एउटा बिन्सहरू पनि बेचिरहेको छौँ हामीले होइन। हामीले आफैले पनि अब कफी लभर्सहरूलाई टार्गेट गरेर अगाडि बढिरहेको छौँ। त्यसले गर्दा चाहिँ बेकरी इन्डस्ट्रीमा अलिकति कफीलाई टार्गेट गरेर होइन, बेकरी प्रडक्टहरू टार्गेट गरेर चाहिँ हामी अगाडि बढिरहेको छौँ। अब रिसेन्टली अहिले केकको ट्रेन्ड एकदम छ दाइ, यो बिहा होस् इन्गेजमेन्ट होस्, मान्छे जन्मिने बर्थडेदेखि लिएर तपाईँको बिहासम्म, बिहाबाट फेरि अर्को त्यो सर्कल चलिरहेको छ नि त। सुरुमा मान्छे जन्मिन्छ, केक काट्यो, त्यसपछि फेरि अब फर्स्ट डे अफ स्कुल भन्छ, केक काट्छ आजकल त होइन। त्यसपछि गएर बर्थडे आउँछ, हरेक बर्थडेमा केक काट्छ, त्यसपछि इन्गेजमेन्ट हुन्छ, बिहा हुन्छ, व्रतबन्ध हुन्छ, यो त्यो होइन, हरेक कुरामा केकहरूको यो इन्डस्ट्री बढिरहेको छ होइन। त्यसले गर्दा चाहिँ अलिकति यो बेकरी इन्डस्ट्री चाहिँ अलिकति अगाडि बढेको छ जस्तो लाग्छ दाइ मलाई। अनि त्यसपछि गएर अर्को जुन मार्केटको कुरा गर्नुहुन्छ भने आजकल यसो छ, हामीले बेकरी ट्रेनिङ पनि दिन्छौँ दाइ होइन। अब त्यो हिसाबले चाहिँ हामीले पनि यो मार्केट ग्रोथ होस् भन्ने बुझ्छौँ कि, किन भन्दा जति पनि जस्तो चोक चोकमा पसल भयो भने झन् त्यो इन्डस्ट्री ग्रोथ हुने हो कि।
ए
ल अब मान्छेहरूले कतिपयले भन्नुहुन्छ अब एउटा दुई एकै ठाउँमा तिन चारवटा किराना पसल भयो भने किराना पसल चल्दैन भनेर, तर त्यो भयो भने त बजार बन्छ नि त दाइ, मान्छेहरू सबै त्यहाँ आउने कुराहरू हुन्छ होइन। त्यसपछि फेरि मार्केट कम्पिटिसन हुन्छ, नयाँ नयाँ प्रडक्टहरू आउँछ। त्यो हिसाबले चाहिँ यो इन्डस्ट्री एकदम ग्रोइङ भएको छ जस्तो लाग्छ। त्यही भएर चाहिँ म यो इन्डस्ट्रीलाई चाहिँ अझै अगाडि बढेको चाहिँ देख्न चाहन्छु दाइ।
आयुष, अब एज अ तपाईँ बिएचएम स्टुडेन्ट होइन, एउटा गोल त देख्नुभयो होला नि, एउटा सपना, अघि कुशलले भने जस्तो सपना चाहिँ देख्नु पर्दो रहेछ, सपना देख्नलाई चाहिँ पछाडि हट्नु हुँदैन भने जस्तै अब तपाईँ काम पनि गरिरहनु भएको छ एज अ सेल्स म्यानेजर होइन, अब के छ अन्तिममा गोल के हो तपाईँको, यो बिएचएमलाई चाहिँ अगाडि बढाइरहने र कहाँसम्म पुग्ने सपना देख्नु भएको छ?
एज अ बिएचएम स्टुडेन्ट र यो प्रोफेसनमा पनि लागिसकेपछि चाहिँ अहिलेको अवस्थामा चाहिँ मेरो के छ भने एउटा ड्रिम चाहिँ यो होटल इन्डस्ट्री र एउटा टुरिज्म सेक्टर जुन छ नि नेपालको एउटा ओभरअल हस्पिटालिटी इन्डस्ट्री, म चाहिँ के चाहन्छु भने अब एज मच एज युथ्स जति पनि बाहिर गइरहनु भएको छ सबैजना चाहिँ एक लेभलले चाहिँ उहाँहरू चाहिँ इन्करेज हुनुहोस् र मोटिभेट भएर चाहिँ नेपालमै बस्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने एउटा प्रेरणा पनि दिन चाहन्छु र हुन पनि चाहन्छु अनेस्टली भन्नुपर्दा। र एउटा कुनै पनि होटल अथवा हस्पिटालिटी इन्डस्ट्री यसरी ग्रोथ होस् भन्ने ड्रिम देखाएको छु जहाँ चाहिँ एउटा सस्टेनेबल ग्रोथ होस्। अब जस्तो हाम्रो रिसेन्टली अहिले हाम्रो होटल यता रोयल टायरमा जहाँ म इङ्गेज छु त्यहाँ हामीले के सोचिरहेको छौँ भने बिजनेस त प्रायः सबैले गरिरहनु भएको छ, होटलहरू चलाइरहनु भएको छ होइन, तर एउटा सस्टेनेबल वेमा कसरी लाने भन्दाखेरि एउटा सानो कुराबाट अगाडि बढौँ भनेर चाहिँ हामीले सोचिरहेको छौँ। जस्तो कुनै पनि हाम्रो एमओको स्टाफको कुनै पनि बर्थडे भयो अथवा एनिभर्सरी भयो, हो त्यो उपलक्ष्यमा चाहिँ let's plant चाहिँ 10वटा ट्रिज होइन, 10वटा ट्री गऱ्यो भने त त्यसले त सस्टेनेबल ग्रोथ पनि ल्यायो होइन, नेचरलाई पनि चाहिँ प्रोटेक्ट गर्यो, at the same time hospitality पनि ग्रोथ हो होइन। र एउटा सानो अब हजुरले उहाँलाई सोध्नु भएको थियो एउटा तितो कुरा भनेर होइन, तितो कुरा मेरो लाइफको एक्सपिरियन्स भन्दा नि अहिले तितो चाहिँ यो होटल इन्डस्ट्रीमा चाहिँ नेपालको के छ भन्दाखेरि सानो कुरा सन्दर्भ जोड्न चाहे, तपाईँको होटल होटल बिचको चाहिँ एउटा हुन्छ नि अनहेल्दी कम्पिटिसन भनिन्छ नि।
हो।
अब जस्तो कुनै पनि एउटा 5 स्टार होटल छ, यता 3 स्टार होटल छ, विदेशीहरूलाई फरेनरहरू जो नेपालमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ यति 5 स्टारको रेट 3 स्टार भन्दा कम छ भने त they will eventually choose 5 star hotel नि त। हो, यो ट्रेन्ड चाहिँ अलिक बढ्दो रूपमा छ। अब एउटा हामीले चाहिँ एउटा होटल एसोसिएसन अफ नेपाल अथवा नेपाल सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुनै पनि होटलले आफ्नो स्ट्यान्डर्डभन्दा त्योभन्दा लोमा चाहिँ यति मिनिमम बजेट है, यति मिनिमम चाहिँ हजुरले रेट लिनै पर्छ है, त्योभन्दा मुनि हजुरले लिन मिल्दैन। यसले गर्दा के हुन्छ, हजुरको क्वालिटी पनि मेन्टेन भयो, स्ट्यान्डर्ड पनि मेन्टेन भयो र सस्टेनेबल हुने भयो क्या हजुरको बिजनेस। 3 स्टार होटल पनि जोगिने भयो, यता 5 स्टार पनि जोगिने भयो, सामान्य बजेट होटलहरू पनि जोगिने भयो। सो म यो आग्रह पनि गर्न चाहन्छु कि एउटा यस्तो नीति बनोस् जहाँ चाहिँ मिनिमम यदि तपाईँ 5 स्टार होटल हो, 4 3 2 1 गरेर हुन्छ नि, तपाईँको मिनिमम चाहिँ स्ट्यान्डर्ड यो हो, तपाईँले यति कुरा दिनैपर्छ होइन, र तपाईँले एउटा 5 स्टार होटल हुँदै गर्दाखेरि त्योभन्दा मुनिको रेट राख्न मिलेन, त्योभन्दा माथि दिएर अपग्रेड गरेर तपाईँले गर्नुभयो, त्यो भयो भने एउटा हेल्दी कम्पिटिसन पनि हुन्छ र साझा देश र यो हस्पिटालिटी इन्डस्ट्रीको ग्रोथ हुन्छ भन्ने मलाई विश्वास छ।
कुशल, अब यो IT पढिरहँदाखेरि अब तपाईँले पनि केही न केही सपना त देखिरहनु भएको छ होला होइन? अल्टिमेटली अब अन्तिममा भावी योजना चाहिँ के छ तपाईँको, यो सेक्टरमा नै अगाडि बढेर कहाँसम्म पुग्ने सपना देख्नु भएको छ?
यसमा चाहिँ दाइ मेरो के ओपिनियन छ भन्दा चाहिँ लाइक एउटा लाइन मैले सुनेको थिएँ कि to become an employer first become an employee भनेको लाइक आफूले कतै रोजगार दिनुभन्दा पहिला, आफूले केही स्टार्टअप गर्नुभन्दा पहिला त्यो विषयमा के छ, मार्केट कस्तो छ भन्ने कुराहरू चाहिँ आफूले बुझ्नुपर्छ कि दाइ। त्यो भएर नै म इन्डस्ट्रीमा आएको। भोलि अल्टिमेटली गर्ने त बिजनेस नै हो नि त। तर अहिले स्टार्टिङमा मैले त्यो बेस लेभलदेखि नै मैले अब जस्तो हरेक इम्प्लोइको कुराहरू बुझ्दै गएँ भने, जस्तो त्यो कुराहरू सिक्दै गएँ भने भोलि म टप लेभलमा पुग्दै गर्दा त मैले त्यो कुराहरू मैले आफैले बिजनेस रन गर्दै गर्दा त त्यो कुराहरू इम्प्लिमेन्ट गर्न सकेँ नि त। के के प्रब्लम आइरहेको छ, त्यो जुनियर लेभलमा के के प्रब्लम छ भन्ने कुराहरू त म टप लेभलमा पुगिसकेपछि त्यसलाई मैले चेन्जेस गर्न सकेँ नि त। त्यो हिसाबले चाहिँ मैले सपना देखेको छु दाइ। अब त्यसमा चाहिँ लाइक अर्को पनि कस्तो छ भन्दा लाइक मेरो एउटा मेन ड्रिम भनेको चाहिँ हस्पिटालिटी सेक्टर होस् वा जुनै पनि सेक्टर होस्, जुनै होटल इन्डस्ट्रीवाला सेक्टर छ, यसमा चाहिँ जस्तो अघि उहाँले भनेअनुसार आइटीलाई चाहिँ अगाडि बढाउनुपर्छ दाइ। किन भन्दा आइटीको नलेज भएन भने अब मेन कुरा त मार्केटिङ हुँदैन हो, मेन त मार्केटिङ नै हो। अहिले नेपालमा होस् विदेशमा होस् जहाँ पनि चल्ने भनेको होटल इन्डस्ट्रीदेखि लिएर सबै चल्ने मार्केटिङमै हो। मार्केटिङ हुँदैन। अर्को कुरा तपाईँको ओनरलाई नै त्यो कुराहरूको नलेज छैन भने स्टाफको भरमा त सबै हुँदैन नि त। ओनरलाई पनि त त्यो कुराहरू आफू बेला बेलामा जान्ने, त्यो कुराहरू सिक्ने, गर्ने, हेर्ने के भइरहेको छ भन्ने कुराहरू। त्यही भएर चाहिँ म यो जुनियर लेभलदेखि नै स्टार्ट गरेर चाहिँ हरेक कुराहरू स्टेप वाइज सबै कुराहरू सिकिरहेको छु, सबै कुराहरू बुझिरहेको छु। भोलि अबको दिनमा केही नभए पनि नेपाल बसिन्जेल 4 वर्ष म यो कोर्स गरिन्जेल मैले जब गरेर त्यो कुराहरू सिक्न पाएँ भने त त्यसपछि त अगाडि बढ्न सक्यो नि त। त्यही भएर एउटा कस्तो छ भन्दा दाइ सक्सेस रेट मैले एकचोटि एउटा स्टडी गरेको थिएँ कि लाइक मान्छेहरूले भन्नुहुन्छ नि त सानै उमेरदेखि केही बिजनेस स्टार्टअप गर्नुभयो भने एक दुईचोटि फेलियर भए पनि सक्सेस हुन्छ भन्ने कुरा थियो नि त। तर मैले के देखेको थिएँ भन्दा चाहिँ यो 25 इयर्सभन्दा अगाडि जति पनि बिजनेसहरू जो जसले स्टार्टअप गर्नुभएको छ नि त्यसको सक्सेस रेट भनेको एकदम लो छ कि दाइ होइन। जहिले पनि बिजनेस गर्ने भनेको 30 to 35 इयर्सको एजमा चाहिँ गर्नुपर्ने रहेछ होइन। त्यही भएर मैले पनि त्यो कुराहरू अगाडि बढाउँदै त्यो कुराहरू सिक्दै यहाँसम्म आएको छु। अब हेरौँ के हुन्छ, अब समयले अगाडि बढाइरहेको छ, अब त्यही नै छ दाइ।
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर छौँ। अब आयुषले एज अ अब यसरी आफू काम गरिरहँदाखेरि होइन, अब आरम्भमा पढेर बाहिरी रूपमा चाहिँ यसरी पढ्दै कमाउँदै पनि गरिरहँदाखेरि चाहिँ आरम्भलाई कलेजलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
एउटा सोर्स अफ मोटिभेसन भयो र एउटा जुन करियरमा पर्स्यु गरिरहेको छु त्यसमा अझै अगाडि बढ्नको लागि चाहिँ टेवा पुर्याउने एउटा संस्था जस्तो लाग्छ। र उहाँहरूको जुन भिजन छ, मैले सुरुमा पनि भने चाहिँ एउटा कुनै पनि काम गर्ने अथवा कुनै पनि स्टुडेन्टलाई चाहिँ एउटा सुपरभाइजर लेभलमा ब्याचलर कम्तीमा पनि सुपरभाइजर लेभल, माथिल्लो लेभलमा त हजुर जेनरल म्यानेजर पनि हुन सक्नुभयो, अन्टरप्रेनर पनि हुन सक्नुभयो काबिल भयो भनेसम्म। त्यो जुन उहाँहरूको एउटा भिजन छ त्यो नै उहाँहरूको चाहिँ मेन मोटिभ जस्तो लाग्छ। सो मैले चाहिँ एज अ बिएचएम स्टुडेन्ट र यो करियरमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ सबैजनालाई जसलाई इच्छुक छ अथवा कन्फ्युजनमा हुनुहुन्छ लाइफको कि म बिएचएम पर्स्यु गरौँ कि नगरौँ अथवा मलाई बिएचएमै गर्नु छ भन्ने स्टुडेन्टलाई चाहिँ के मेसेज दिन चाहन्छु भने प्लिज do join BHM. यसले हजुरलाई चाहिँ रियल लाइफमा पनि कसरी व्यवहारिक हुने, कसरी रेस्पेक्टेबल हुने होइन, त्यसपछि जे होस् तपाईँ चाहिँ एक लेभलमा कुनै पनि लाइफमा प्रोफेसनली पुग्नुहुन्छ पुग्नुहुन्न थाहा छैन, तर एटलिस्ट एउटा जिम्मेवारी व्यक्ति र एउटा चाहिँ शालीन मान्छे होइन, एउटा व्यवहारिक मान्छे पक्कै पनि बनाउनेछ। सो do join BHM भन्न चाहन्छु। र बिआइटिएम पनि हजुरले चाहिँ जोइन गर्न सक्नुहुन्छ, किनभने बिआइटिएम चाहिँ यस्तो कोर्स हो जहाँ चाहिँ आइटीको सेक्टर मात्रै नभएर म्यानेजमेन्ट पनि सिकाउँछ होइन। त्यो गर्दै गर्दा त्यहाँ पनि व्यवहारिक हुनलाई तपाईँलाई कसरी कामहरू चाहिँ एउटा चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ त्यो कुराहरू पनि सिकाउँछ। सो या।
कुशललाई सेम क्वेसन, कसरी सम्झन चाहनुहुन्छ आरम्भ कलेजलाई यो यात्राको दौडानमा?
आरम्भ कलेजले मलाई एउटा बाटो देखाएको हो दाइ। पक्कै पनि आरम्भ कलेजप्रति म जहिले पनि आभार नै व्यक्त गर्न चाहन्छु। किन भन्दा म आइटीको मान्छे, जहिले पनि मैले चाहिँ लाइक कस्तो थियो भन्दा आरम्भ कलेज आउनुभन्दा पहिला चाहिँ म यो फिल्डमा गएर काम गर्ने भन्ने चाहिँ अलिकति मलाई यो इन्ट्रेस्ट नै लाग्थेन कि। अब आइटीको भनेपछि त मान्छेहरूको ड्रिम जब हुन्छ नि त, जहिले पनि घरबाट काम गर्न पाइन्छ या विदेशी कम्पनीमा एसोसिएट हुन पाइन्छ भन्ने कुराहरू लाग्थ्यो नि त। तर आरम्भले चाहिँ मलाई के देखाइदिनु भयो भन्दा तिमी एकचोटि मार्केटमा जाऊ होइन। मलाई एकचोटि के भन्नुभएको थियो भन्दा प्रिन्सिपल सरले चाहिँ तिमीले जस्तो मार्केट सोचिरहेको छौ त्यो मार्केट छैन होइन। जति पनि त्यो तिमीले भनेको छौ त्यो एउटा पोसिबल छ, तर त्यो भनेको टप लेभलमा गइसकेपछि भोलि अब तिमी एउटा कुनै फिल्डमा स्पेसिफिक भएर अगाडि बढिसकेपछि चाहिँ तिमीले त्यो देख्ने हो, त्यो कुराहरू अगाडि भोग्ने हो। तर स्टार्टिङ लेभल त तिमीले एउटा मार्केट बुझेर गर्नु पऱ्यो नि त। तिमी आइटीको मान्छे हो, मार्केटमा जाऊ, मार्केटमा आफूलाई भिजाऊ, त्यसपछि तिमी अगाडि बढ भनेपछि चाहिँ मैले ल हुन्छ म पनि एकचोटि जब गर्छु हेर्छु भनेर अगाडि बढेको थिएँ होइन। त्यसपछि चाहिँ अब भनिन्छ नि कि मन परेको काम गर कि गरेको कामलाई मन पराऊ भनिन्छ नि त। त्यसपछि मैले आफूले जे गरिरहेको थिएँ त्यसलाई नै मन पराउँदै मन पराउँदै अगाडि बढेँ होइन। अनि त्यसपछि अब स्टार्टिङमा अलिकति गाह्रो भयो, किन भन्दा अब सधैँ अब अलिकति आइटीको मान्छे चाहिँ अलिकति अल्छी हुन्छ कि दाइ, घरमै बसेर सबै कुराहरू खोजिरहेको हुन्छ, अलिक डिजिटल हो नि त, म त डिजिटलाइज गराउने हो यो भन्ने हुन्छ नि त। त्यही भएर अलिकति फिल्डमै गएर काम गर्न चाहिँ अलिकति इन्ट्रेस्टमा अलिकति त्यो गाह्रो हुन्छ पक्कै पनि होइन। त्यही भएर अब सुरुमा मलाई पनि गाह्रो भएको थियो। त्यसपछि गर्दै गर्दा गर्दै गर्दा आज यहाँसम्म पुगेको छु। त्यही भएर आरम्भ कलेजप्रति चाहिँ म जहिले पनि अब हाम्रो प्रिन्सिपल सरदेखि लिएर हाम्रो एचओडी सरहरू हुनुहुन्छ होइन, अनि अब सम्पूर्ण सब्जेक्ट टिचरहरू जो पनि फ्याकल्टीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक कस्तो छ भन्दा अघि आयुषले भनेअनुसार स्पेस त्यो स्किल्ड मेन पावरले नै हामीलाई पढाइरहनु भएको छ कि। जस्तो हामीलाई एउटा वेब पढाउने सरको कुनै एउटा कम्पनी छ जसले वेब डिजाइनिङ नै गरिरहेको छ, हामीलाई IT पढाउने, हामीलाई एआई पढाउने त्यो सरको आफ्नै एआईको कुनै कम्पनी छ होइन, हामीलाई सफ्टवेयर पढाउने सरको सफ्टवेयर कम्पनी भयो। त्यो अनुसारले नै हरेक कुराहरूको सरहरूको आफ्नो आफ्नै त्यो कोडिङको कम्पनीदेखि लिएर सबै कुराहरू छ, जसले गर्दा चाहिँ भोलि हामीलाई इन्ट्रेस्टको कुराहरूमा आफू जान सक्यो। हामीले इन्टर्न गर्नुपर्ने, जस्तो मलाई वेबमा इन्ट्रेस्ट छ भने म वेबमा गएर इन्टर्न गर्न पाएँ नि त। त्यो हिसाबले चाहिँ आरम्भ कलेज एउटा प्लेटफर्म चाहिँ बनाइदिएको छ सबैजनालाई। अब त्यसलाई कतिले कसरी युटिलाइज गर्ने भन्ने कुराहरू, अब कति स्टुडेन्टहरू मेरो साथीहरू अब IT पढिरहनु भएको छ तर आफ्नो फिल्डभन्दा बाहिर गएर जब गरिरहनु भएको छ, तर उहाँहरूले चाहिँ लाइक आफ्नै फिल्डमा गर्नुभएको भए त अझै अगाडि बढ्न सक्सेस त्यो सजिलो हुन्थ्यो नि त। अब पैसा कमाउने मात्रै भनेर त भएन नि त दाइ। यो उमेर भनेको त यो 4 वर्ष भनेको त आफूले पढेको कुरालाई कसरी इम्प्लिमेन्टेसन गर्ने, त्यसपछिको कुराहरू त छँदैछ, तर यो कम्तीमा पनि यो 4 वर्ष चाहिँ कुनै एउटा फिल्डमा अगाडि बढ्यो भने त राम्रो हुन्छ नि त। एकजना सरले भन्नुभएको थियो अस्ति म क्यान्टिनमा बस्दै गर्दा चाहिँ के भन्नुभएको थियो भन्दा, तिमीहरू IT पढिरहेको छौ, तिमीहरूलाई अहिलेसम्म केही पनि आउँदैन भने तिमीहरूले थ्योरी त सबै पढिरहेको छौ, तिमीहरूलाई थ्योरीलाई घोकौला, नोट बनाउला, गरौला, थ्योरी इक्जाममा पास होला, तर प्र्याक्टिकल केही आउँदैन भने के गर भन्दा कुनै एउटा टपिक समात, जस्तो कि एआई समात, कि वेब समात, कि कोडिङ समात, कि कुनै अरू एउटा टपिक समात, डिजाइनिङ होइन, यो 4 वर्ष त्यो टपिकमा अगाडि बढ्छु भनेर अगाडि बढ कि अरू सबै छोडिदेऊ, केही हुँदैन। 4 वर्षको थ्योरी आफूले गर्ने कुराहरू गर, प्र्याक्टिकलमा चाहिँ एउटा टपिक समातेर अगाडि बढ र नेपालकै बेस्ट भएर बस्छु भने त्यो मेन्टालिटी बनाएर अगाडि बढ्यो भने पक्कै पनि तिमी अगाडि बढ्छौ भन्नुभएको थियो कि। त्यो भनेको एकदम राम्रो लागेको थियो कि दाइ मलाई। किन भन्दा जस्तो म अहिले ब्रोड छ टपिक छ नि त यसमा त, म अब जस्तो ग्राफिक्स डिजाइनिङमा मलाई इन्ट्रेस्ट छ भने मैले यो 4 वर्ष एकदम पुरै फोटोसपदेखि लिएर इलुस्ट्रेटर, कोडिङ सबै कुराहरू मैले सिक्दै गएँ भने त 4 वर्षमा त मेरो यो ग्राफिक्स डिजाइनिङमा त फ्युचर बन्यो नि त, भविष्य बन्यो नि त दाइ।
भविष्य बन्छ।
हो त्यही भएर चाहिँ लाइक आरम्भ कलेजले यो प्लेटफर्म चाहिँ दिनुभएको छ दाइ। त्यही भएर आरम्भ कलेजप्रति चाहिँ एकदम पक्कै पनि यो आभार व्यक्त गर्न चाहन्छु दाइ।
Thank you so much यहाँहरू दुवैजनालाई यो हाम्रो एक्सप्रेस टकको यो पडकास्टमा आइदिनु भयो होइन, आफ्ना एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो। हाम्रो उद्देश्य भनेको नै अब तपाईँसँगै पढ्ने समकालीन साथीहरूले यो भिडियो हेर्नुभयो, यो पडकास्ट हेर्नुभयो भने उहाँहरूलाई नै केही न केही मोटिभेट चाहिँ होस् र समग्रमा आरम्भ कलेजले दिएको योगदान होइन, आरम्भ कलेजले तपाईँहरूलाई पुऱ्याएको सहयोगका बारेमा पनि कोही फ्रेसर स्टुडेन्ट चाहिँ बिएचएम अथवा बिआइटिएम पढ्ने सोचमा हुनुहुन्छ, अल्मलिरहनु भएको छ भने आरम्भ के हो त नि भन्ने कुरा यो भिडियो हेरिसकेपछि प्रश्न हुनुहुन्छ होला। यहाँहरू दुवैजनालाई best wishes for your upcoming days.
Thank you so much.
Thank you, thank you so much दाइ।
हस्।
दर्शकवृन्द, विद्यार्थीसँग आरम्भका कुराको पहिलो श्रृङ्खलामा हामीले आरम्भ कलेजमा अध्ययनरत दुईजना विद्यार्थीहरूसँग कुराकानी गऱ्यौँ। एकजना बिएचएममा अध्ययनरत हुनुहुन्छ भने अर्को विद्यार्थी बिआइटिएममा अध्ययनरत हुनुहुन्छ। उहाँहरू दुवैजना आरम्भ कलेजमा बिहानको सङ्कायमा पढ्नुहुन्छ र दिउँसो उहाँहरू दुवैजना काम पनि गरिरहनु भएको छ। एज अ सेल्स म्यानेजरको रूपमा उहाँहरू विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरिरहनु भएको छ। पक्कै पनि यो पोडकास्ट हेरिसकेपछि तपाईँहरूलाई पनि चाहिँ लाग्यो होला, उहाँहरू जस्तै मैले पनि केही पढ्न पाएँ र मैले पनि बिएचएम र बिआइटिएममा भविष्य देख्न पाएँ भन्ने तपाईँले सोच बनाइसक्नु भएको छ होला। यदि तपाईँहरू पनि प्लस टू पछि ब्याचलरको लागि बिएचएम र बिआइटिएममा कहाँ पढ्ने होला भन्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि बेस्ट प्लेटफर्म आरम्भ कलेज बन्न सक्छ। र यो पडकास्टको लागि आरम्भ कलेजले पनि हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि म आरम्भ कलेजप्रति पनि हृदयदेखि नै आभार व्यक्त गर्दै क्यामेराबाट साथ दिने प्रकाशलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो पडकास्टबाट म आयुष नेउपाने पनि छुट्टिन्छु। हवस् त, नमस्कार।